सम्पूर्णलाई म भन्न चाहन्छु, धरान बचाउने यदि हो भने, धरान बनाउने हो यदि हो भने हर्क साम्पाङलाई तपाईहरुले साथ दिनुपर्छ। म यो माटो छोएर कसम खान सक्छु, देश र जनताको लागि हिँडेको व्यक्ति हुँ म। यहाँहरूलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, म बचाउँछु धरानलाई, म बनाउँछु धरानलाई। धरानको भौगोलिक संरचनालाई बिगारेर सर्दुलाई बेचेर खाने, सेउतीलाई भत्काएर खाने, अँधेरी खोला बेचेर खाने, जलाधार बेचेर खाने, कलेजको जग्गासम्म बेच्न चाहने यी पार्टीहरूलाई धराने जनताले यसपालि दण्डित गर्छ कि गर्दैन, म प्रश्न सोध्न चाहन्छु। फेरि भ्रष्टाचारमाथि भ्रष्टाचार, अन्यायमाथि अन्याय, अत्याचारमाथि अत्याचार। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, धरानबाट के कस्ता, तपाईहरुलाई म एउटा आग्रह गर्न चाहन्छु, तपाईहरुले मैले मात्रै सोधेर हुँदैन, म एउटा व्यक्ति मात्रै हुँ। अब सार्वभौम धराने जनताले सोध्नुपर्छ पार्टीहरूलाई, यहाँको क्षेत्रीय शिक्षा निर्देशनालय धरानबाट धनकुटा सारिनुको कारण के हो? यो पार्टीहरूलाई हामीले सोध्नुपर्छ। सोध्ने कि नसोध्ने? वाणिज्य ब्याङ्कको क्षेत्रीय कार्यालय धरानमा थियो, धरानबाट बाहिर सारिनुको कारण सोध्नुहुन्छ कि हुन्न तपाईँहरू? नापतौल तथा गुण नियन्त्रण विभागको कार्यालय धरानमा थियो, यो धरानबाट विराटनगर सारिनुको कारण पार्टीहरूलाई तपाईँहरूले सोध्नुहुन्छ कि हुँदैन? क्षेत्रीय अस्पताल धरानमा पहिला थियो, त्यो यहाँबाट विराटनगर सारिनुको कारण पार्टीहरूलाई तपाईँहरूले सोध्ने कि नसोध्ने? उच्च अदालत पहिला धरानमा थियो, त्यो यहाँबाट विराटनगर सार्नेको कारण पनि सोध्नुहुन्छ कि हुन्न तपाईँहरू? ड्राइभिङ लाइसेन्सको अफिस धरानमा थियो, यहाँबाट इटरी सारिनुको कारण, साथै नेपाल टेलिकमको अफिस तपाईँहरूले इटरी सार्नुको कारण सोध्नुहुन्छ कि हुन्न? तपाईँहरूले सम्पूर्ण प्रश्नहरू सोध्नुपर्छ। त्यसको उत्तर यहाँ धरान चलाउने मै हुँ भन्ने राजनीतिक दलका स्थानीय।